बहादुर महरालाई करिब करिब 47-48 सालमा म असाध्यै नजिकबाट दोस्तीकै हिसाबले, प्यारको हिसाबले नै चिन्दथेँ र अहिले पनि एक प्रकारको प्यार र मित्रता त छ मसित। मैले उहाँलाई देख्दा रोल्पामा पढाउने शिक्षक, सामान्य परिवारबाट आएको, त्यहाँमाथि सर्वहाराको नेता, शिक्षक सङ्गठनमा काम गरेको, सबैजनाको आस्था र भरोसाको केन्द्र। त्यति बेला जनमोर्चाले 9वटा सिट जितेको मध्ये रोल्पाबाट 2टा सिट जितेको, एकजना बर्मन बुढा र एकजना कृष्ण बहादुर महरा हुन्। उनको लवाई, रहन सहन, खानदान हेर्दाखेरि आजको जस्तो कृष्ण बहादुर महरा होलान् मलाई कहिल्यै कल्पनासम्म आएन। त्यति सिम्पल, त्यति सामान्य, दुनियाँको जोसुकै मान्छे बिग्रिन सक्छ तर कृष्ण बहादुर महरा बिग्रिन सक्छ जस्तो मलाई त्यति बेला लाग्दैन थियो। आज उहाँ पनि उमेरले अलि बुढो हुनुभयो, म पनि उमेरले बुढो भएँ। म उहाँको त्यो शारीरिक हिसाबको बनावट, मोटाइ मात्रै होइन, उहाँले आर्थिक नैतिक रूपमा चाहिँ पतन हुँदै जो दुर्नाम कमाउनु भएको छ त्यो देख्दाखेरि आफैलाई लाज लाग्छ। भोका स्यालहरूले जसरी मासु पाएपछि एकअर्कालाई झम्टिएर खान्छन्, त्यसरी नै मुलुकमा सत्तामा जानासाथ सत्ताको हरेक एङ्गलबाट आफू, आफ्नो परिवार, इष्टमित्रलाई मात्रै अगाउने गरी लुछेको देखियो। रवि लामिछाने, बालेन्द्र शाह अलिकति सानो ठाउँबाट उठेको सानै दायरा देख्छु, हर्क साम्पाङ, गोपी हमालजीहरू यी प्रतिनिधि पात्र। मुलुकमा यस्ता मान्छे अरू पनि होलान्। पछिल्लो समयमा केही केही उहाँहरूको गल्ती कमजोरीलाई छोडेर, मानवीय गल्ती कमजोरी सबैको हुन्छ, उहाँहरू पनि गाईको दुधले नुहाएर आएको होइन।
यतिखेर हामीसँग हुनुहुन्छ ओशोधरा सङ्घका केन्द्रीय संयोजक आचार्य श्री ओशो अखण्ड। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब हामी फर्पिङ स्थित खार्पा खोलाको यो रमणीय स्थानमा छौँ हैन। हामीले यसरी कुराकानी गर्दै गर्दाखेरि नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता कृष्ण बहादुर महरा पनि पक्राउ पर्नु भएको छ। देशमा काण्डहरू पनि उजागर भइरहेछन्, अन्य धेरै काण्डहरू पनि आइरहेछन्। गुरुजीले यो देशमा चाहिँ काण्डै काण्ड यस्ता अनगिन्ती कुराहरू आइरहँदा के लाग्छ गुरु, किन यस्तो भइरहेछ नेपालमा?
त्यो त भोकाएका मान्छेहरू सत्तामा धेरै गएछन् जस्तो लाग्छ मलाई। अब एउटा राजा फालियो, राजाको पालामा राजा र राजाको वरिपरिको अलिअलि नन्दी भिरिङ्गी चम्चेहरूले सीमित मात्रामा बेइमान त भएकै थियो। पछि राजा फालिसकेपछि जुन प्रकारको प्रकाश, उज्यालो अथवा स्वर्ग जस्तो बन्छ होला देश जस्तो अनुमान गरिएको थियो, भोका स्यालहरूले जसरी मासु पाएपछि एकअर्कालाई झम्टिएर खान्छन्, त्यसरी नै मुलुकमा सत्तामा जानासाथ सत्ताको हरेक एङ्गलबाट आफू, आफ्नो परिवार, इष्टमित्रलाई मात्रै अगाउने गरी लुछेको देखियो। सायद समयले अगाइसकेपछि, उनीहरूको अगाइसकेपछि जनताको पालो आउँछ कि हामी त कुर्नुपर्छ, फर्किनुपर्छ, त्यस्तै लाग्छ मलाई।
अब राजनीति गर्नेहरूले आफ्नो लागि भन्दा पनि जनता र देशको समृद्धिको लागि काम गर्नुपर्ने हैन। अहिले के देखिन्छ भने महराकै केस हामीले हेऱ्यौँ भने उहाँले जनताको लागि खासै केही गरे जस्तो देखिएन, उहाँले आफ्नो लागि र आफ्नो परिवारको लागि केही गरे जस्तो देखियो। आफ्नो लागि र आफ्नो परिवारको लागि सोच्दा सोच्दै उहाँले दुईटा छोराहरू नै जेलमा पुगे अवस्था छ। उहाँलाई पनि प्रहरीले पक्राउ गरेका छ, उहाँ पनि जेलमा हुनुहुन्छ हैन। यसरी क्रान्ति गर्छौँ, जनताको लागि क्रान्ति गर्छौँ भन्दै जङ्गल छिरेका माओवादीहरू 81 सुन काण्डमा फस्ने, केटी काण्डमा फस्ने, अन्य धेरै काण्डहरूमा फस्या जस्तो देखिन्छ गुरु। यसलाई चाहिँ के भन्ने?
त्यो त कृष्ण बहादुर महरालाई करिब करिब 47-48 सालमा म असाध्यै नजिकबाट दोस्तीकै हिसाबले, प्यारको हिसाबले नै चिन्दथेँ र अहिले पनि एक प्रकारको प्यार र मित्रता त छ मसित। मैले उहाँलाई देख्दा रोल्पामा पढाउने शिक्षक, सामान्य परिवारबाट आएको, त्यहाँमाथि सर्वहाराको नेता, शिक्षक सङ्गठनमा काम गरेको, सबैजनाको आस्था र भरोसाको केन्द्र। त्यति बेला जनमोर्चाले 9वटा सिट जितेको मध्ये रोल्पाबाट 2टा सिट जितेको, एकजना बर्मन बुढा र एकजना कृष्णबहादुर महरा हुनुहुन्थ्यो। पाटनको सामान्य ठाउँमा सामान्य पुरानो थोत्रो घर 1000-1200 रुपियाँमा सिँगै घर भाडामा लिएर उनी त्यति बेला सिंहदरबार छिर्दाखेरि उनले लगाएको कोट ह्याङ्गरमा झुन्डाए जस्तो देखिने, उनको लवाई रहन सहन खानदान हेर्दाखेरि आजको जस्तो कृष्णबहादुर महरा होलान् मलाई कहिल्यै कल्पनासम्म आएन। त्यति सिम्पल, त्यति सामान्य, दुनियाँको जोसुकै मान्छे बिग्रिन सक्छ तर कृष्णबहादुर महरा बिग्रिन सक्छ जस्तो मलाई त्यति बेला लाग्दैन थियो। आज उहाँ पनि उमेरले अलि बुढो हुनुभयो, म पनि उमेरले बुढो भएँ। म उहाँको त्यो शारीरिक हिसाबको बनावट मोटाइ मात्रै होइन, उहाँले आर्थिक नैतिक रूपमा चाहिँ पतन हुँदै जो दुर्नाम कमाउनु भएको छ त्यो देख्दाखेरि आफैलाई लाज लाग्छ। उही केपी ओलीले माधव कुमार नेपालसँग बोल्दाखेरि मुख कुल्ला गर्नुपर्छ भनेर भनेको खुब भाइरल बनाएको छन् हिजो आज युट्युबतिर। अब त कृष्णबहादुर महराहरू लगायतका मित्रहरूको बारेमा चर्चा गर्दाखेरि पनि आफैले लाज मान्नुपर्ने, कुल्ला गर्नुपर्छ भन्ने जस्तो स्थिति बनाउनु भयो। वास्तवमा राजनेताहरूले युद्धकै क्रममा पनि भन्थे कि ग्रेडिङ एकदम ए ग्रेडको खानेकुरा खान्छन्, आफू मृगको हरिणको मासु खान्छन्, सिपाहीहरूलाई चाहिँ भैँसी गाई गोरु दिन्छन्, यस्तो भनिन्थ्यो। पछि आइसकेपछि जनताको शासन गर्ने बेलामा त कमसेकम होस पुर्याउँछन् होला। आखिर देशको नेता भएपछि सम्पत्ति किन चाहियो? हामीले ली कुआन युलाई हेर्न सक्छौँ, महाथिर मोहम्मदलाई हेर्न सक्छौँ, अमेरिकाका राष्ट्रपतिहरू बाराक ओबामा लगायतका कैयौँ राष्ट्रपतिहरू तपाईँ रिटायर भएपछि आफ्नो जीवन चलाउनलाई पुस्तकालयमा काम गरेको, होटलमा काम गरेको घटनाहरू सुनिन्छ। विदेशका राष्ट्रपतिहरू रेल चढेर, सार्वजनिक रेल चढेर गएर बाटामा जनताहरूलाई हक गर्दै अफिस गएको पनि देखिन्छ। खै हाम्रो देशको नेताहरू किन यति धेरै पागल, बेहोसीपूर्ण जीवन जिराखेका छन्? मलाई आज कृष्णबहादुर महरालाई भर्खरै भैरवाबाट पक्राउ गरेर यति एयरलाइन्सबाट काठमाडौँ ल्यायो। सारा अनलाइनतिर न्युजहरू देखेँ। संसदमा गगन थापाले प्रतिपक्षी पार्टीको तर्फबाट पनि बधाई दियो सरकारलाई। अब भलै कृष्णबहादुर महरा त्यति उचाइको पदमा पुग्नुभयो, त्यति धेरै पैसा कमाउनु भयो, छोराहरूलाई पनि जेलमा, अब आफू पनि जेलमा बसेर उहाँको नातापाता इष्टमित्रले कसरी नाक देखाउने? करोडौँ अरबौँ खरबौँ सम्पत्ति होला, आखिर सम्पत्तिको के मूल्य रह्यो र? फेरि पनि उहाँलाई जेलमा राख्दाखेरि हिरासतमा सम्मानपूर्वक राखिन्छ होला, सुन्दर खाटमा राखिन्छ होला, नागरिकलाई भन्दा मिठो खानेकुरा दिइन्छ होला, त्यो अर्को कुरा हो। तर पनि यति धेरै दुर्नाम भएर बाँच्नुभन्दा त सामान्य नागरिक जीवन हुँदा कति सुन्दर। त्यति बेलाको उहाँको हेडमास्टरै ठिक थियो, उहाँको शिक्षक सङ्गठनै ठिक थियो, त्यो दुब्लो पातलो शरीरै ठिक थियो, जसले दुनियाँभरि कृष्णबहादुर महरा जान्दैन थिए। त्यति बेलाको जीवन उहाँको कति सुखद थियो भन्नुहोस् न। आजको जीवन जतिसुकै चर्चा भए पनि मलाई लाग्छ नातापाता इष्टमित्र साथीभाइहरूको त उहाँले त नाकै काटिदिनु भयो। त्यसैले यो कृष्णबहादुर महरा लगायत उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हुनुभयो। लगायतको मित्रहरू मैले योभन्दा अगाडि पिटिओ खबरमा इन्टरभ्यूमा भनेको थिएँ, यदि ठिक हिसाबले जाँचबिच गर्ने इमान्दार नेता इमान्दार मन्त्रीहरू बनेर कारवाही गर्ने हो भने सायदै कमै मात्रै मान्छे जोगिन्छन्, जोगिँदै जोगिँदैनन् सबै अपराधी हुन् यस्तो भन्न त हुँदैन। इमान्दार पनि छन्, असल पनि छन्, तर धेरै जस्तो के केटी काण्डमा, के आर्थिक मामलामा, सुरा सुन्दरी यस्तै केसमा धन सम्पत्तिमा मुछिने सम्भावना नै देखिएको छ। हामी त योगी हौँ, हामीले कतिपय ब्रोडकास्ट अलरेडी गरिदिइसकेका पनि छौँ कि यो सम्भावना बढेर गएको छ। बाँकी दिनमा सिंहदरबारभित्र बस्नेहरू सबै नै हिरासतमा बस्न सक्ने सम्भावनातिर सङ्केत गर्छ। यो
प्रहरीले छानबिन गरिदियो भने
प्रहरीलाई छानबिन गरिदिन सक्ने वातावरण राजनीतिक पार्टीबाट ब्युरोक्रेसीबाट पनि दिनु पर्यो। अहिले त धेरै जस्तो प्रहरी, त्यहाँमाथि पनि सिआइबी, सबभन्दा विश्वास गरिएको सिआइबीको प्रमुख माथि पनि प्रश्न उठेका कारणले अब जो अगुवा त्यो बाटो अगुवा भन्छ नि गाउँमा सामान्य, त्यस्तो प्रकारको पुलिसलाई पनि विश्वास कसरी गर्ने, मन्त्री प्रधानमन्त्रीलाई कसरी विश्वास गर्ने, राष्ट्रपतिलाई कसरी विश्वास गर्ने, आफ्नो सम्पत्ति प्रशस्त छँदा छँदै तपाईँ राज्यको ढुकुटीबाट सुविधा मात्रै लिन खोज्ने, यस्तो प्रकारको चिजले गर्दाखेरि पुलिसमाथि पनि प्रश्न चिन्ह उठेको छ। ठिक हिसाबले न्याय दिन्छन् जस्तो त मान्छेले विश्वास गरेका छैन। तैपनि राजनीति सपोर्ट पनि हुने, ब्युरोक्रेसीबाट पनि सपोर्ट हुने र पुलिसले ठिक हिसाबले छानबिन गर्ने अवस्था यदि नेपालमा बन्ने हो भने आज हामीले नेता भनेर, सेलिब्रेटी भनेर, ठुला बडा मान्छे भनेर जो सम्मान गरेर कुम जोडेर फोटो खिचेका छौँ, भेट्न पाउँदा गर्व गरेका छौँ, उनीहरू सबैलाई हिरासतभित्रै जेलभित्रै भेट्ने दिन आउँछ।
अब हामीले यो राजनीतिक कुराकानी गर्दै गर्दाखेरि म अध्यात्मतर्फ जोडिन्छु फेरि, होइन?
एकदम
नेताहरूमा ध्यान नपुग्या हो अथवा साधना सङ्गत सत्सङ्गको कमीले गर्दाखेरि उहाँहरू अपराधको बाटो औँलाउँदै हुनुहुन्छ।
यो सत्य कुरा हो। शिवपुरी बाबा 40 वर्षको उमेरमा युरोपतिर जानुभयो, मक्का मदिना हुँदै मध्यपूर्व हुँदै युरोप जानुभयो। संसारका मुलुकहरू नाङ्गो खुट्टाले हिँडेर घुम्नु पनि भयो उहाँले। बेलायतमा भर्खर भर्खर तपाईँ राजतन्त्र फर्किएको थियो, त्यहाँ पनि गणतन्त्र आएर प्रजातन्त्र आएर हुँदो रहन्छ। एउटा सेरोमोनियल भन्ने नि मोनार्की राख्न पर्दो रहेछ। बेलायतले मौकैमा चाहिँ एलिजाबेथलाई प्रथमलाई त्यहाँ ल्याएर राख्यो, स्थापित गर्यो। त्यति बेला पनि हेर्नुहोस्, मेरो शरीर छौन्जेलसम्म तपाईँ दरबार छोड्न पाउनुहुन्न, दरबारमा उहाँको शरीर नछुटुन्जेलसम्म तपाईँ शिवपुरी बाबा पुरै नै बेलायत दरबारमा बस्नुभयो। उहाँले एलिजाबेथ प्रथमले शरीर छोडेपछि मात्रै दरबारमा अर्को राजा चुन्ने बेलामा शिवपुरी बाबा बल्ल त्यहाँबाट निस्केर आउनुभयो। योभन्दा अगाडिका राजाहरूको पनि सल्लाहकारहरू गुरुहरू हुने गर्थे, होइन, पण्डितहरू हुने गर्थे। जसो कारणले बिना स्वार्थको मान्छेहरू सल्लाहकार छ यदि भने के हुन्छ, त्यहाँ आफ्नो व्यक्तिगत स्वार्थ भन्दा नि राज्यको जनताको स्वार्थ लागि सहयोग गर्छन् र देश ठिक दिशातिर जान्छ। ओसो पनि पटक पटक भन्नुहुन्छ समस्या अनेक छन्। जस्तो यो कृष्ण बहादुर महरा केस समस्या हो, रामबहादुर बमजन केस समस्या हो, कृष्ण कँडेल केस समस्या हो, यस्ता हजारौं चिजहरू जो समस्या छन्, समस्या अनेक छन्, समाधान एउटै छ, त्यो मेडिटेसन, मेडिटेसन एन्ड मेडिटेसन। ध्यान बाहेक यो चिजको अरू कुनै उपचारै छैन, छँदै छैन। पूर्व गृहमन्त्री माननीय नारायण काजी श्रेष्ठ यही हजुर बसे पछाडि हाम्रो जो ओशोको ध्यान हल छ, हामीले यसलाई ओशो कैलाश हिमालय धाम नाम दिएका छौँ। यहाँ उहाँले उद्घाटन गर्दै गर्दा त्यही भन्नुभयो, ध्यान जरुरी छ, त्यहाँमाथि पनि ओशोको ध्यान जरुरी छ। ओशोको ध्यान विज्ञानमै टिकिया छ र आजको संसारमा ध्यान बाहेक मानव जगतले शारीरिक, मानसिक, आपराधिक र मेन्टल्ली सबै प्रकारको उपचारको लागि ध्यानको कुनै विकल्प छैन। उहाँले बोलेर जानुभयो। म गिरिराजमणि पोखरेलजीहरू देख्छु, नारायण काजीजीहरू देख्छु, अरू कैयौँ मान्छे राजनीति ब्युरोक्रेसीका मान्छेहरू अध्यात्मपट्टि ढल्किएको, ध्यानको विकल्प छैन भनेको पनि देख्छु। त्यो कुरा साँचो हो। एक त भन्नेले इमान्दारीपूर्वक लागू गर्नु पर्यो, एक त धेरै मान्छेमा यो चेत आएको छैन। राजनीति पार्टीका मानिसहरूमा जबसम्म गुरुहरूको सङ्गत हुँदैन, जब ध्यान, योगा, समाधिका कार्यक्रमहरूमा उहाँहरू सहभागी हुनुहुन्न, यो यतिकै त सप्रिँदैन। यतिकै तपाईँ लाइनमा आउने त सम्भावनै देख्दिनँ म चाहिँ त कृष्णजी।
सँगैको देश भारत, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, उहाँले तेस्रो कार्यकालमा पनि प्रधानमन्त्री जित्दै हुनुहुन्छ भन्ने आङ्कलन गरिरहेको छ। अहिलेचोटि त 400 भन्दा बढी सिट नै भाजपाले ल्याउँछ भन्ने आङ्कलन गरिरहेको छ। उहाँको अब एउटा साधुत्व, उहाँको यौगिक चरित्र, होइन, उहाँले जुन लवाई खवाई आचार विचार बानी व्यवहार उहाँको छ, उहाँले त विश्वलाई नै गाइड गरिरहनु भएको छ, विश्वलाई नै लिड गरिरहनु भएको जस्तो देखिन्छ। यो त रैथाने देश हाम्रो, होइन?
एकदम
सत्ययुगमा सत्यवती भनेर नेपाललाई चिनिन्थ्यो। नेपालको आफ्नै विशेषता छ, आफ्नै मौलिकता छ, देवताहरू विचरण गर्ने ठाउँ, घुमफिर गर्ने ठाउँ भनेर नेपाललाई चिनिन्छ। यसको लिड त नेपालले गर्नुपर्ने।
एकदम।
तर नेपालका नेताहरू अघि तपाईँले भने जस्तै सुरासुन्दरी काण्डमा फस्छन्, कहिले के काण्डमा फस्छन्, कहिले कतातिर फस्छन्, हैन? यहाँ चाहिँ हाम्रो देशमा चाहिँ किन यस्तो भयो गुरु?
त्यही त, अब यो हिमवत, हिमखण्ड र सारा ऋषिमुनि साधु सन्तको जन्मस्थल, जो यहाँ जन्मिनु भएन, नेपालभन्दा बाहिर जन्मिनु भयो, उहाँहरूको पनि ध्यान साधना गरेर बुद्धत्व उपलब्ध हुने क्षेत्र भनेकै हाम्रै मुक्तिनाथ पेरिफेरीबाट देहरादुन यो एरिया नै, ऋषिकेश देहरादुन यो पहाडी हिमखण्ड सारा ग्रन्थ पुराणहरूमा यसको उल्लेख पनि छ। हामी यो कुरा अनुभव पनि गर्न सक्छौँ। भारतमा हजुरले जो चर्चा गर्नुभयो नरेन्द्र मोदी अहिले पनि उनी साधु सन्त गुरु नै हुन्, त्यो क्याटेगोरीमा कसैले मानेको छैन। भलै पनि उहाँको योग, उहाँको साधना, उहाँको तप, उहाँले गरेको शासन व्यवस्थामा झल्किएको छ। मैले पहिला पनि इन्टरभ्यूमा कुरा राखेँ कतै, नरेन्द्र मोदी भारतको प्रधानमन्त्री भएपछि नेपाललाई कति फाइदा पुग्यो कि पुगेन त्यो अर्को विषयवस्तु बन्ला। भारतीय नागरिकहरूको लागि र भारतको विकासको लागि एउटा बिना स्वार्थको नेता आउँदाखेरि, योगी आउँदाखेरि कति फरक पर्दो रहेछ गएको 8-10 वर्षमा अनुमान गरिसकियो। तपाईँ त्यहाँको साधुहरू, त्यहाँको गुरुहरू, त्यहाँको मठ मन्दिर, त्यहाँको विकासको चरण हेऱ्यो भने हामी नेपालहरू लाजले झुक्नुपर्छ। किनकि नेपाल पतञ्जलि जन्मिएको पनि यहीँ नै हो, हैन? राजा जनक अष्टवक्र जन्मिएको यहीँ नै हो, गुरु गोरखनाथ जन्मिएको यहीँ नै हो, भगवान गौतम बुद्ध जस्तो सितारा जो आज संसारभरिको जनसङ्ख्याको करिब करिब 20-25% 2-3 अरब मान्छे आज बुद्धिस्टहरूलाई मान्दछन्, बुद्धलाई मान्दछन्। जन्म भएको मुलुकमा यस्तो दुर्गति देख्न पर्नु यो त्यति सुन्दर पाटो होइन। मलाई लाग्छ कुनै पनि चिजको सीमा हुन्छ, एउटा सीमा कटिसकेपछि यसको न्याय त अवश्य पनि हुन्छ। यसको सुनामी, यसको छाल, अत्याचारको सीमा तपाईहरुलाई थाहा छ। म एउटा सानो घटना सुनाइदिन्छु, यहाँ काम लाग्छ। कृष्णको फुपू दिदी, भगवान कृष्णको फुपू दिदीले एउटा बच्चा पाउनु भएको थियो। पछि उनलाई शिशुपाल, महाभारतमा खुब चर्चा गरिन्छ शिशुपालको, पाउनु भएको थियो। शिशुपालको शरीरमा पुरै घावै घाउ, खटरा खटरा, नराम्रो घिनलाग्दो बच्चा पाएपछि फुपू दिदी बडो चिन्ता पर्नुभयो, यति नराम्रो बच्चा जन्मियो। उहाँले कुनै गुरुलाई, ज्योतिषलाई ल्याएर देखाउनु भयो, मेरो बाबु किन यति नराम्रो देखियो, यसको केही उपचार छ कि? अनि आएर गुरुले भनिदिनु भयो, जो महापुरुषले यो बच्चालाई देखेपछि शरीरका सारा खराब जति झरेर जान्छन्, बच्चा एकदम सुन्दर राम्रो राजकुमार देखिन्छ। भलै पनि उनी राजकुमार थिए, तर एउटा दुर्भाग्य के छन्, जसले हेर्दाखेरि यसको चाहिँ सफा चट भएर राम्रो देखिन्छ त्यसैको हातबाट यो बाबुको मृत्यु हुन्छ भनेर भनिदिए। भनेपछि बडो चिन्ता मानेर बसिरहनु भएको थियो। एक दिन कृष्ण खेल्दै खेल्दै फुपू घर आउनुभयो। यसो चाहिँ फुपूको छोरालाई हेरे त उसको शरीरमा भएका घाउ खट्टा जति, एक्स्ट्रा पलाएका मासुहरू जति, फोहोर जति सबै झरेर बच्चा त एकदम झलझलाकार सुन्दर राजकुमार देखा पर्यो। दिदी एक हिसाबले खुसी हुनुभयो, बच्चा सुन्दर देखियो। अर्को हिसाबले दुखी हुनुभयो, ओहो मेरो छोराको मृत्यु त कृष्णको हातबाट हुने रहेछ, आफ्नै भदाको हातबाट भनेर उहाँले भन्नु, बाबु यति सुन्दर चाहिँ भाइलाई तिमी मार्न सक्छौ, तिम्रो हातबाट मृत्यु हुन्छ भनेका छन्, तिमी माफ गरिदेऊ, म तिम्रो गोडा समात्छु। कृष्णको गोडा समातेर दिदी रुन थाल्नुभयो। कृष्णले भन्नुभयो, दिदी मलाई नि थाहा छैन, यो परमात्माको संसारको विधान जे छ त्यो त मैले मान्नुपर्छ, अब मेरै हातबाट मर्न लेखेर छ भने पनि त्यो त मैले के गर्न सक्छु र, तपाईँ विलाप नगर्नुहोस्। अनि दिदीले अत्याचार रोइसकेपछि कृष्णले भन्नुभयो, दिदी म तपाईँलाई एउटा आश्वासन दिन्छु, 100 गल्ती गर्दासम्म म यो भाइलाई केही पनि गर्दिनँ, 100 गल्ती कट्यो भने चाहिँ म छोड्दिनँ, किनकि म पनि त परमात्माको केही त मान्नु पर्यो, कृष्णले भन्नुभयो। अनि दिदी खुसी हुनुभयो, मेरो छोरो राजकुमार यस्तो सुन्दर छ, 100 गल्ती त गर्दैन होला भनेर, ल हुन्छ उसो भएदेखि म मान्छु भन्नुभयो। कृष्णले तथास्तु गरिदिनु भयो। यो घटना घट्यो। पछि तपाईँ पाण्डवहरूको राज्याभिषेकको क्रममा चाहिँ तपाईँ खण्डहरमा ठुलो राज्याभिषेकको आयोजना गरिएको थियो। त्यहाँ सारा देशभरिका संसारभरिको राजाहरूलाई निमन्त्रणा गरियो। कृष्ण अलि अगाडि नै पुग्नु भएको थियो। तपाईँ भीष्म पितामहलाई, गुरु कृपाचार्यलाई, युधिष्ठिर लगायतका राजाहरूलाई त के थियो भने उहाँ त देउता नै हो, भगवान नै हो कृष्ण भन्ने थियो।
उहाँलाई एकदम राजाहरू बस्ने ठाउँमा गद्दीमा ट्याक्क कृष्णलाई राखिएको थियो। शिशुपाल उताबाट पुरा सैनिक सहित गट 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 आए, आएर हेर्छन् त राजाहरू बस्ने आसन गर्ने ठाउँमा बिचमा गुरु द्रोणाचार्यको बिचमा, भीष्म पितामहको नजिक, कृपाचार्यको नजिक, राजा जस्तो तपस्वी युधिष्ठिरको नजिक कृष्ण पुरा मोरमुकुट लगाएर मुसु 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 हाँस्दै गरेको शिशुपाललाई चित्त बुझेन। हुन त नाताको हिसाबले शिशुपाल सबभन्दा नजिकका हुन् नि, चित्त बुझेन। उनी कराउन थाले, यो गाई पालुवाको छोरो नन्दलाल, यो मोरो चाहिँ सुदामाको साथी, यस्तालाई राजा बस्ने कुर्सीमा राख्ने हरामी, अरूले त राखे राखे कसरी बस्न सकेको, लाज पचेको आदि गाली गर्न थालेपछि अनि भीम लगायतका कयौले चाहिँ शिशुपाललाई गोद्न भनेर पिट्न भनेर जुरुको उठेका थिए। कृष्णजीले रोक्नुभयो, भो यिनलाई जति बोल्छ बोल्न देऊ, आज यिनको आज नै अन्तिम हो, बोल्न देऊ। जब जब शिशुपाल गाली गर्दै के कृष्ण गन्दै गए, 1 2 3 गरेर गन्दै गए। जब उनको गालीको पारा सीमा 100 पुगेर 100 नाग्यो, कृष्ण जुरुक्क उठ्नुभयो, सुदर्शन चक्र छोडिदिनु भयो। शिशुपाललाई भारी राजसभामा दुई टुक्रा बनाएर त्यहीँ नै शिशुपालको अन्त्य भयो। म हाम्रो देशको अहिलेको स्थिति देखेर त्यही थाहा पाउँछु। भारत त तल्लो भारत त्यहाँ हेर्नुहोस् होइन, यहाँ नेपाल हेर्नुहोस्, त्यहाँ चाइना हेर्नुहोस्, यति ठुलो संसारको जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्या भएको बिचमा हामी कति सुन्दर मुलुक हुनुपर्नेमा हामीले उहाँहरूसँग नसिकेर जो अपराध गरिराखेका छौँ, शिशुपालको जस्तै एउटा सीमा अवधिसम्म यो चुलिएर जान्छ। एकपटक त कृष्णले सुदर्शन चक्र चलाए जस्तै परमात्माले न्यायको चक्र चाहिँ अवश्य चलाउनुहुन्छ। यो स्थिति सधैँ बाँकी बस्दैन, आशा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ
रवि लामिछानेको चर्चा चुल्लिया छ। उहाँले गृहमन्त्री भए पछाडि सुनकाण्डका नायकीहरूलाई धमाधम समाउँदै हुनुहुन्छ हैन। उहाँले प्रहरीको सिआइबीमा पनि चेन्ज फेन गर्नुभएको छ, प्रमुखहरूलाई चेन्ज गर्नुभएको छ, अनि ठुल्ठुला पार्टीका नेताहरूलाई त जेल नै कोच्दै हुनुहुन्छ, उहाँले समाइसक्नु भएको छ कृष्ण बहादुर महरालाई हैन।
एकदम।
रवि लामिछानेको एक्सनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ गुरु?
मलाई कस्तो लाग्छ भने अब रवि लामिछाने, बालेन्द्र शाह अलिकति सानो ठाउँबाट उठेको सानै दायरा देख्छु, हर्क साम्पाङ, गोपी हमालजीहरू यी प्रतिनिधि पात्र, मुलुकमा यस्ता मान्छे अरू पनि होलान्। पछिल्लो समयमा केही केही उहाँहरूको गल्ती कमजोरीलाई छोडेर, मानवीय गल्ती कमजोरी सबैको हुन्छ, उहाँहरू पनि गाईको दुधले नुहाएर आएको होइन, छोडेर नयाँ पात्रहरूले केही गर्छु भनेर हिम्मत साथ अगाडि आउनु, असाध्यै धेरै राजनीतिप्रति वितृष्णा फिजिएको हाम्रो जस्तो मुलुकमा यो सकारात्मक सन्देश हो, यो सुन्दर हो भन्ने नै लाग्छ मलाई जताबाट पनि। तर फेरि रवि लामिछाने बालेनहरूलाई काम गर्न नदिन हरेक कोणबाट कहिले सहकारीको कुरा उठेको छ, कहिले नागरिकता पासपोर्टको कुरा उठेको छ। मलाई लाग्छ उहाँहरूबाट गल्ती भएकै छैन, मैले यसो भन्न खोजेको त होइन, तर जसले रवि लामिछानेमाथि प्रश्न उठाइरहेका छन्, प्रश्न उठाउनेहरू चोखा छन् त? मलाई जहिले पनि यही प्रश्नहरूले घोत्ल्याउँछ। कमसेकम रवि लामिछाने अपराधी हुन् भने रवि लामिछाने अपराधी हुन् भन्नेहरू त्योभन्दा 10 गुणा अपराधी हुन्। त्यसो भएको कारणले रवि लामिछानेका सानातिना कमजोरीलाई तत्काललाई छोडेर हामीले यो देशको सुशासन गर्न बालेन शाह, रवि लामिछाने जस्ता मानिसहरूलाई प्रायोरिटी नै दिएर उहाँहरूलाई चाहिँ ढाडस दिएर सहयोग गर्नुपर्छ। उनले जे कदम अगाडि बढाएका छन् यसलाई प्रतिशोधको हिसाबले चाहिँ राज्य सत्ता चलाउनु हुँदैन। न्यायको आधारमा, समानताको आधारमा देश बर्बाद हुन लाग्यो भन्ने गरी कदम चालिएको हो भने चाहिँ रवि लामिछानेको उत्साह भर्खरै आउनुभएको छ। पहिला 1 महिना 33 दिन जति कति हुनुहुन्थ्यो, पहिला शासन चलाउन पाउनु भएन। बिचमा नारायण काजी आउनुभयो, सुन्दरै शासन गृहमन्त्री काल नारायण काजीको स्वर्णिमै काल मान्छु मैले। अहिले त्यो सबै भूमिकालाई हेरेर रवि लामिछानेजीले जो स्टेप चाल्नुभयो, चाल्ने सम्भावना अरू देखिएको छ। यसमा उहाँको व्यक्तिगत स्वार्थहरू र कुनै सञ्जालबाट उहाँ नियन्त्रित हुनुहुन्न भने चाहिँ सकारात्मकै कुरा हो। यो काम गर्न लागेको मान्छेलाई पहिला प्रोत्साहन गरेरै अगाडि बढ्नुपर्छ, पहिल्यै शङ्का गरेर काम गर्न नदिने वातावरण हुनुहुन्न। म रवि लामिछानेप्रति सकारात्मकै छु अहिले चाहिँ।